नमस्कार, सामुदायिक टेलिभिजन बुद्ध आवाजको बुद्ध आवाज समाचारमा दीपिका सुनारको हार्दिक स्वागत छ। समाचारको सिलसिला सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। शिक्षा समाजको उत्थान र समृद्धिको मुख्य आधार रहेको प्रदेशका मुख्यमन्त्री आचार्यको भनाई, शिक्षाले महत्त्वपूर्ण भूमिका खेल्ने कथन। समाजमा जागरुकता फैलाउन तथा समृद्धि ल्याउन मेलाहरूको भूमिका महत्त्वपूर्ण रहने प्रदेशसभा सदस्य गैरेको भनाई। कपिलवस्तुको यशोधरा गाउँपालिकामा जीवन सुधार ज्ञान मेला सकियो। लुम्बिनीलाई आगामी वर्ष सडक आश्रित मानव मुक्त प्रदेश घोषणाको तयारी, प्रदेश निर्माण कार्यलाई निरन्तरता दिने। रामदतिवन धाममा महाशिवरात्रि महापर्व सुरु, 15 गतेसम्म सञ्चालन हुने। र अमेरिकामा उड्ने कारको नमुना परीक्षण गरियो।
बाबा, आज मेरो साथीको बर्थडे रे, पैसा दिनुस् न त, केही गिफ्ट किनेर लिएर जान्छु।
पैसा? ल 500।
उहाँहरू कति धनी होई बक्सिन्छ, कस्तो राम्रो घरमा बसी बक्सिन्छ, कस्तो गाडी चढी बक्सिन्छ।
मान्छे धनी देखे कि खाइ बक्सिन्छ, गई बक्सिन्छ, चढी बक्सिन्छ, तर त्यो पैसा कसरी कमायो, त्यसको पछाडि के छ, केही मतलब छैन है। कसरी बिग्रियो हाम्रो समाज।
अनि यो 500मा चाहिँ के आउँछ र के किनेर लिएर जानु के बाबा?
त्यसो भए नजाऊ न। तिम्रो साथीको बुवा र म एउटै अफिसको, मभन्दा जुनियर हो, तर उसले पैसा कसरी कमायो, के गरी कमायो सब थाहा छ मलाई। तर म त्यसरी कमाउन चाहन्न।
हे हजुर जहिले यस्तै गर्नुहुन्छ के, बस्नु एक्लै, गएँ म।
म किन अख्तियार जाने र? मैले के गरेको छ र?
के गर्नु भएको छ, के गर्नु भएको छैन उहाँ गएपछि थाहा हुन्छ। हिँड्नुहोस् न खुरुक्कन हामीसँग।
ड्याडी के भो? ड्याडी।
आम्दानीको स्रोत भन्दा धेरै गुणा सम्पत्ति देखिएको र निजको श्रीमतीको नाममा पनि सम्पत्ति देखिएकाले आयस्रोत नखुलेको सम्पत्तिका बारे खोजको लागि
छोरी आयो बर्थडे पार्टीमा गएर मैले टिभीमा हेरिरहेको छु तिम्रो साथीको बुवाको घर।
हजुरले हिँड्नु भएको बाटो ठिक रहेछ बाबा।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उपस्थिति गराएको छ।
हो।
छानबिनको अनुसन्धानको कार्य सकिएपछि अकुत सम्पत्ति कमाएको ठहर भएमा निज।
तिम्रो बाबालाई आज यस्तै गरी लगेको भएदेखि हाम्रो कस्तो बेइज्जत हुने रहेछ हेर त छोरी।
इमान्दारिता नै सबभन्दा ठूलो सम्पत्ति हो। आफ्नो पदको दुरुपयोग नगरौँ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग, टंगाल, काठमाडौँ।
अब समाचार विस्तारमा। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले शिक्षा समाजको उत्थान र समृद्धिको मुख्य आधार रहेको बताउनु भएको छ। उहाँले मदरसा शिक्षाले सांस्कृतिक धरोहरलाई समेट्ने बताउँदै धार्मिक, सामाजिक र शैक्षिक दृष्टिकोणबाट युवाहरूलाई एक जिम्मेवार नागरिकको रूपमा तयार गर्न मदरसा शिक्षाले पनि महत्त्वपूर्ण भूमिका खेल्ने बताउनुभयो। कपिलवस्तुको मायादेवी गाउँपालिका वडा नम्बर 1 पकडीमा रहेको अलमरक जुल इस्लामी मदरसाको वार्षिक सभा समारोह तथा विद्यार्थी सम्मान कार्यक्रमलाई उद्घाटन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले मदरसा शिक्षण संस्थाले विद्यार्थीहरूलाई केवल धार्मिक ज्ञान मात्र नभएर सामाजिक जिम्मेवारी र समग्र व्यक्तित्वको विकासमा पनि मद्दत पुर्याउने बताउनुभयो। यस्तै कार्यक्रममा विशिष्ट अतिथि प्रदेशसभा सदस्य तथा पूर्व सामाजिक विकास मन्त्री चन्द्रकेश गुप्ताले मदरसा शिक्षाको महत्त्वलाई सामाजिक र सांस्कृतिक एकता र समृद्धिको लागि अत्यन्त आवश्यक रहेको बताउनुभयो। उहाँले मदरसाको शैक्षिक उन्नति र विद्यार्थीहरूको भविष्य निर्माणमा महत्त्वपूर्ण योगदान पुर्याउने बताउनुभयो। कार्यक्रमको दौरानमा 6 जना छात्रालाई मुस्लिम ग्रन्थ कुरान कण्ठ गरेको अवसरमा सम्मान गरिएको थियो। मदरसाका अध्यक्ष अब्दुल कयुमको अध्यक्षतामा भएको कार्यक्रमको सञ्चालन करण वरुणले गर्नुभएको थियो भने युवा समाजसेवी चन्द्र शर्माले स्वागत मन्तव्य राख्नु भएको थियो। विभेदरहित समानतामूलक समाज भन्ने मूल नारासहित जीवन सुधार ज्ञान मेला सकिएको छ। उक्त मेला सोमबार दलित सामाजिक विकास केन्द्रको आयोजना तथा युनाइटेड टु नेपालको सहयोग र यशोधरा गाउँपालिकाको समन्वयमा सकिएको हो। थप समाचार अबको क्रममा। विभेदरहित समानतामूलक समाज भन्ने मूल नारासहित जीवन सुधार ज्ञान मेला सकिएको छ। उक्त मेला सोमबार दलित सामाजिक विकास केन्द्रको आयोजना तथा युनाइटेड टु नेपालको सहयोग र यशोधरा गाउँपालिकाको समन्वयमा सकिएको हो। कपिलवस्तुको यशोधरा गाउँपालिका वडा नम्बर 1 तितिर्खामा भएको उक्त कार्यक्रमको उद्घाटन गर्दै लुम्बिनी प्रदेश सभा सदस्य तथा सामाजिक विकास समिति सभापति यामु गैरीले समाजमा जागरुकता फैलाउन तथा यस्ता मेलाहरूको भूमिका महत्त्वपूर्ण रहने बताउनुभयो। उहाँले प्राप्त ज्ञान सिप व्यक्तिगत प्रगतिको लागि मात्रै नभई समग्र समाजको सुधार र रूपान्तरणका लागि उपयोगी हुने विश्वास व्यक्त गर्नुभयो। सभापति गैरीले विगतदेखि नै दलित तथा समाजका हरेक वर्गको हक हितको पक्षमा आफूले वकालत गर्दै आएको जिकिर गर्नुभयो।
दलित समुदायको आर्थिक, सामाजिक र शैक्षिक सशक्तिकरणको अभियानलाई नवीनतम दिशा निर्देश गर्नेछ। संविधानले जातीय विभेदको अन्त्य र समानताको प्रत्याभूत गरे पनि हामीले अझै धेरै सकारात्मक सुधारका लागि निरन्तर प्रयास गर्नुपर्नेछ।
यस्तै कार्यक्रममा बोल्दै जिल्ला समन्वय समितिका प्रमुख बाबुराम आचार्यले व्यक्तिको कला, क्षमता र सिप मेलामा प्रदर्शन गर्दा आर्थिक रूपमा लाभ हुनुका साथै आत्मविश्वास बढ्ने बताउनुभयो। उहाँले महिलाहरूका लागि विशेष गरी खानपान, सरसफाइमा सुधार हुने बताउँदै यस्ता मेलाले समाजमा सकारात्मक सन्देश प्रवाह गर्ने बताउनुभयो।
आफूले फिल्डमा गरेका कुराहरू एक किसिमले सोसल अडिटकै रूपमा पनि यसलाई पनि लिन सकिन्छ, किनभने हामीले के कस्ता गतिविधिहरू चाहिँ पालिकामा, वडामा, समुदायमा सञ्चालन गरेका छौँ, त्यसको प्रतिफल के के छ, के के उपलब्धि भएका छन् र एकअर्काले गरेका कामहरू अरूहरूले पनि देख्न सकुन् र प्रत्यक्ष रूपबाट खुला हिसाबले आफ्ना अनुभवहरूलाई चाहिँ प्रदर्शन गरेर, आफ्ना सिपहरूलाई प्रदर्शन गरेर यसरी आफ्नो जीवनमा सुधार गर्न सकिन्छ।
कार्यक्रममाथि प्रकाश पार्दै कार्यकारी निर्देशक रामशरण रैदासले जीवन सुधारमा यस्ता मेला पाठशाला बन्ने बताउँदै आर्थिक रूपमा समृद्ध हासिल गर्ने आधार प्रदान गर्ने बताउनुभयो। उहाँले मेलामा कृषि लगायत स्थानीय स्तरमा उत्पादन गरिएका सामग्रीहरू 36वटा स्टलहरूमा प्रदर्शन गरिएको जानकारी यस प्रकारको मेला पहिलो पटक आयोजना गरिएको बताउनुभयो।
जीवन परिवर्तन वाला भी काम करत है, सचेतना मूलक के साथ साथ है उन लोग के भी का बोले आमदनी वृद्धि हुए वाला भी की काम करा जाता है। और ई प्रकार एक दूसरे में का बोले जानकारी हुए, सिकाई हुए और ई प्रकार से अगर हमरे काम करा जाता है तो बतावे नहीं पड़ी। स्वयं हमरे तमाम प्रकार के 36 ठू स्टल रखा गया है और 36 ठू में तमाम किसिम के का बोले गांव समुदाय में करल जो उद्यमी लोग हैं।
दलित सामाजिक विकास केन्द्रका अध्यक्ष सुरजमती पासीले जिल्लामै पहिलो पटक फरक किसिमको मेला आयोजना गरेको बताउँदै आगामी दिनमा पनि यस्ता कार्यक्रमलाई निरन्तरता दिने जानकारी दिनुभयो।
हाम्रो यो कार्यक्रम जुन हाम्रो विभिन्न स्थलमा कार्यक्रम जुन हाम्रो व्यवसायहरू हामी समुदायमा जुन किसिमको सहयोग सपोर्ट गरेका छौँ प्रत्यक्ष देखिराख्नु भएको छ र हामी आगामी दिनमा अझै कसरी हामी अझै राम्रोसँग प्रभावकारी ढङ्गले हाम्रो यस्तो कार्यक्रमहरू अरू जिल्लाबाट र अरू सङ्घ संस्थाबाट हामी मिलेर कसरी जान सकिन्छ भन्दै जुन हाम्रो सुझाव पेटका छ।
यस्तै कार्यक्रममा विभिन्न खालका प्रतियोगितामा विजेतालाई सम्मान गर्दै पुरस्कार वितरण गरिएको थियो। संस्थाका अध्यक्ष सुरजमती पासीको अध्यक्षता, प्रमुख आतिथ्यता यामु गैरेको रहेको कार्यक्रमको सञ्चालन गोविन्द धवल र धनकुमारी चौधरीले गर्नुभएको थियो भने कार्यक्रममा जनप्रतिनिधि, विभिन्न सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधि, बुद्धिजीवी, समाजसेवी, पत्रकारहरूको उपस्थिति रहेको थियो। लुम्बिनी प्रदेशलाई आगामी आर्थिक वर्ष सडक आश्रित मानव मुक्त घोषणा गर्ने तयारी गरिएको छ। चालु आर्थिक वर्षको वार्षिक नीति तथा कार्यक्रममा सहयोगापेक्षी सडक मानवमुक्त प्रदेश निर्माण कार्यलाई निरन्तरता दिने उल्लेख छ। अब आगामी वर्ष वार्षिक बजेट तथा कार्यक्रममा सुनिश्चित गरी लुम्बिनी प्रदेशलाई सडक आश्रित मानव मुक्त प्रदेश बनाउने गरी प्रदेश सरकार अघि बढ्ने मुख्यमन्त्री चेतनारायण आचार्यले बताउनुभयो। मानवता प्रवर्धन अभियान अन्तर्गत मानव सेवा आश्रमसँग लुम्बिनी प्रदेश सरकारले सोमबार मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा छलफल गर्दै मानव मुक्त प्रदेश बनाउने अभियानलाई प्रदेश सरकारले पूर्ण साथ दिने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। प्रदेशभित्र सञ्चालित मानव सेवा आश्रमहरूमा स्वास्थ्यकर्मी उपलब्ध गराउने र उपचार सेवालाई सहज बनाउने तयारी सरकारले गरेको छ। मानव सेवा आश्रमका संस्थापक अध्यक्ष रामजी अधिकारीले मुख्यमन्त्री आचार्यलाई सडक आश्रित मानव मुक्त बनाउने अभियानको प्रस्तावना पत्र हस्तान्तरण गर्नुभएको छ। मानव सेवा आश्रमले लुम्बिनी प्रदेशमा हालसम्म 1344 जनालाई उद्धार गरेको छ, जसमा 829 पुरुष र 418 महिला र 97 जना बालबालिका रहेका छन्। तीमध्ये 557 जनालाई परिवारसँग पुनर्मिलन गराइसकिएको छ। बाँके र बर्दिया जिल्लाबाट मानव सेवा आश्रम नेपालगञ्ज, दाङ, रोल्पा, प्युठान, रुकुम पूर्वबाट मानव सेवा आश्रम तुलसीपुर, रूपन्देही, कपिलवस्तु, नवलपरासी, पश्चिम पाल्पा, अर्घाखाँची र गुल्मी जिल्लाबाट उद्धार गरिएका व्यक्तिहरूलाई रूपन्देहीका दुईवटा मानव सेवा आश्रममा राखिने गरिएको छ। मिसन 2082 तय गर्दै सहयोगापेक्षी बेसहारा, अशक्त, असहाय, अभिभावकविहीन, मानसिक तथा शारीरिक कमजोर, सडक आश्रित मानव मुक्त कमजोर, सडक आश्रित मानव मुक्त राष्ट्र निर्माण घोषणा र कार्यान्वयन गर्न राष्ट्रिय अभियान थालिएको छ। छलफल कार्यक्रममा मन्त्रीहरू, प्रमुख सचिव तथा सचिवहरूले आफ्नो धारणा राख्नु भएको थियो। कपिलवस्तुको बाणगंगामा अवस्थित राम दतिवान धाममा महाशिवरात्रि महापर्व महारुद्राभिषेक सोमबारबाट सुरु भएको छ। रुद्राभिषेक फागुन 15 गते सम्पन्न सञ्चालन हुने सम्म सञ्चालन हुने राम दतिवन धाम व्यवस्थापन समितिले जानकारी गराएको छ। कार्यक्रममा बोल्दै प्रमुख अतिथि बाणगंगा नगरपालिकाका प्रमुख चक्रपाणी अर्यालले इतिहास बोकेको पवित्र स्थल रहेको भन्दै यसको संरक्षण र प्रवर्धन गर्न सबै पक्ष मिल्नुको विकल्प नरहेको बताउनुभयो। भगवान रामले दतिवन गरेको र उक्त समयमा हिँडेका पाइला समेत रहेको जनविश्वास रहेको भन्दै यसलाई विश्वकै पर्यटकीय धार्मिक स्थल बनाउन सकिने बताउनुभयो। धाममा जानको लागि बाटो र विद्युत जडानको पहल भइरहेको पनि मेयर अर्यालले बताउनुभयो।
र वास्तवमै हाम्रा नगरपालिकाभित्र धेरै यस्ता हाम्रा धार्मिक स्थलहरू, पर्यटकीय स्थलहरू विद्यमान छन्, जसमध्ये यो रामदतिवन धाम एउटा हाम्रो नगरपालिकाभित्रको एउटा महत्त्वपूर्ण धार्मिक स्थल हो। यहाँ प्राचीन युगमा भगवान रामले वन विहार गर्दा यहाँ आएर एउटा बिहानको समयमा दतिउन गरेको भन्ने हाम्रा चाहिँ प्राचीन भनाइहरू छन् र त्यसका केही यहाँ स्मृतिमा प्राचीनहरूका रूपमा पाइलाहरू छन् र यो रामदतिवन धामको एउटा छुट्टै आनन्द छ। यहाँ यो ठाउँमा एउटा छुट्टै अलौकिक आनन्द जस्तो महसुस हुन्छ यहाँ आइपुग्दा।
त्यस्तै धामका अध्यक्ष तथा महापर्व संयोजक लक्ष्मण रायमाझीले यस धामलाई प्रमुख धार्मिक पर्यटकीय गन्तव्य बनाउन लागिरहेको बताउनुभयो। महत्त्वपूर्ण इतिहास बोकेको राम दतिवन धाम बाणगंगा नगरको मुटु भएको भन्दै यस धामको संरक्षण गर्न सकेमा विश्वमा नाम कमाउन सकिने बताउनुभयो। महापर्वमा सञ्चालन गरिएको महारुद्राभिषेकबाट धाममा रामको मूर्ति र मानव सेवा ट्रस्टको लक्ष्य राखिएको बताउनुभयो। त्यस्तै बाणगंगा 9 का वडा अध्यक्ष कमल पौडेल, इलाका प्रहरी कार्यालय पिपराका प्रहरी निरीक्षक लोकेन्द्र बहादुर जीसी, राप्रपा केन्द्रीय सदस्य ध्रुव रायमाझी लगायतले शुभकामना मन्तव्य राख्नु भएको थियो। महारुद्राभिषेक निर्देशनका खेमराज पौडेलको स्वागतमा सञ्चालन भएको उद्घाटन सत्रको सञ्चालन हिमा बेलबासीले गर्नुभएको थियो। धामका पीठाधीश तथा प्रमुख संरक्षक सन्त श्री कृष्ण शरण दास महाराजाको मुखार बिन्दुबाट दैनिक प्रवचन रहने उक्त कार्यक्रममा मंगलबार दोस्रो दिन करिब 340 बढी असहाय ज्येष्ठ नागरिक, साधु सन्त लगायतलाई कम्बल वितरण गरिने जनाएको छ।
4 दिने कार्यक्रममा दैनिक अखण्ड कीर्तन, भण्डारा, महारुद्री भजन कीर्तन रहने सचिवालयले जानकारी दिएको छ। बनगाई खारखानीदेखि मंगलबार 9 बजे निशुल्क यातायात समेत रहेको सचिवालयले जनाएको छ। दाङ देउखुरीको राप्ती गाउँपालिकाले नेपाल सरकारको उपसचिवमा बढुवा भई जान लाग्नुभएका गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत नेपबहादुर ओलीलाई सोमबार एक कार्यक्रमको आयोजना गरी विदाई तथा फेरि भेटौला कार्यक्रम गरिएको छ। करिब 2.5 वर्ष बढी पालिकाको प्रमुख प्रशासकीय अधिकृतको पदमा रहनुभएका ओलीको पालिकाका अध्यक्ष प्रकाश विष्ट, उपाध्यक्ष कमलापति चौधरी, वडा अध्यक्ष तथा कार्यपालिकाका सदस्यहरू र कर्मचारीहरूले टीका, फुलमाला तथा सम्मानपत्र प्रदान गरी विदाई गर्नुभएको हो। विदाई कार्यक्रममा राप्ती गाउँपालिकाका अध्यक्ष प्रकाश विष्टले प्रमुख प्रशासकीय अधिकृतको रूपमा ओलीको योगदान प्रशंसनीय रहेको बताउनुभयो। त्यस्तै उपाध्यक्ष कमलापति चौधरीले ओलीको समर्पण र इमानदारिताको प्रशंसा गर्दै आगामी कार्यकालको सफलताको शुभकामना व्यक्त गर्नुभयो। कार्यक्रममा विभिन्न वडाका अध्यक्षहरू, कार्यपालिका सदस्यहरू तथा कर्मचारीहरूको सहभागिता रहेको थियो। त्यस्तै राप्ती प्रेस मञ्चले पनि राप्ती गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत नेपबहादुर ओली सोमबार एक कार्यक्रमको आयोजना गरी बधाई तथा फेरि भेटौला कार्यक्रम सम्पन्न गरेको छ। मञ्चका अध्यक्ष अर्जुन कुमार अधिकारीको अध्यक्षतामा भएको कार्यक्रममा प्रमुख प्रशासकीय अधिकृत ओलीलाई टीका माला लगाई मायाको चिन्ह प्रदान गरी बधाई विदाई तथा फेरि भेटौला कार्यक्रम सम्पन्न गरेको हो। सो अवसरमा बोल्ने वक्ताहरूले राप्तीको विकासमा प्रमुख प्रशासकीय अधिकृत ओलीले गरेको कामको प्रशंसा गर्दै बधाई तथा विदाई गरिएको थियो। मञ्चका वरिष्ठ उपाध्यक्ष सन्तोष कुमार गुप्ताको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रममा मञ्चका मुख्य संरक्षक महेश रिजालले प्रमुख प्रशासकीय अधिकृत ओलीको कामको प्रशंसा गर्नुभएको थियो। कार्यक्रमको सञ्चालन मञ्चका महासचिव ओमप्रकाश गुप्ताले गर्नुभएको थियो। पाल्पा जिल्लाको रिब्दीकोट गाउँपालिकाले मंगलबार सार्वजनिक बिदा दिने भएको छ। राष्ट्रिय मगर एकता दिवसका अवसरमा पालिकाले मंगलबार सार्वजनिक बिदा दिएको हो। पालिकाद्वारा एक सूचना मार्फत मंगलबार पालिका वडा कार्यालय, शैक्षिक संस्था तथा स्वास्थ्य संस्थामा बिदा दिएको जनाएको छ। पालिकाका प्रमुख प्रशासकीय अधिकृत मणिप्रसाद खनालले विगतका वर्षमा झैँ राष्ट्रिय मगर एकता दिवसका अवसरमा बिदा दिएको बताउनुभयो। अमेरिकाको एक कम्पनीले उड्ने कारको नमुना परीक्षण गरेको छ। क्यालिफोर्नियामा रहेको एलएफए एरोनोटिक्स कम्पनीले विश्वको पहिलो उड्ने कार तयार गरेर नमुना परीक्षण गरेको बीबीसीले जनाएको छ। यो कारको प्रारम्भिक नमुनाले उडान गरेको दृश्य पनि सार्वजनिक गरिएको छ। कम्पनीका प्रमुख कार्यकारी अधिकृत जिम do खोम्बिनीले आउँदो एक वर्षमा उपभोक्ताहरूलाई यस्तो कार बेच्ने लक्ष्य राखेको बताउनुभयो। अहिलेसम्म यस्तो कारका लागि 3000 भन्दा धेरै माग आइसकेको कम्पनीको भनाइरहेको छ। कम्पनीका अनुसार उपभोक्ताले 3 लाख अमेरिकी डलरमा विद्युतीय उड्ने कार पाउनेछन्। यो कारमा 2 जना मानिस बस्ने सुविधा रहेको छ। यसको उडान क्षमता 110 माइलसम्म हुनेछ भने सडकमा 200 माइलसम्म यात्रा गर्न सकिनेछ। यो कार अटो पाइलट मोडमा पनि उड्न सक्छ। कारमा 8वटा रोटर रहेका छन्, जसले कारलाई हावामा सजिलै उठाउन मद्दत गर्ने गरेको छ। कार सडकमा अधिकतम 40 किलोमिटर प्रति घण्टाको गतिमा चल्न सक्ने र आवश्यक पर्दा तुरुन्तै उड्न सक्ने बीबीसीको खबरमा उल्लेख गरिएको छ। यिनै समाचारसँगै हामी बुद्ध आवाज समाचारको अन्त्यमा छौँ, तर बिदा हुनुभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। शिक्षा समाजको उत्थान र समृद्धिको मुख्य आधार रहेको प्रदेशका मुख्यमन्त्री आचार्यको भनाई, शिक्षाले महत्त्वपूर्ण भूमिका खेल्ने कथन। समाजमा जागरुकता फैलाउन तथा समृद्धि ल्याउन मेलाहरूको भूमिका महत्त्वपूर्ण रहने प्रदेशसभा सदस्य गैरेको भनाई। कपिलवस्तुको यशोधरा गाउँपालिकामा जीवन सुधार ज्ञान मेला सकियो। लुम्बिनीलाई आगामी वर्ष सडक आश्रित मानव मुक्त प्रदेश घोषणाको तयारी, प्रदेश निर्माण कार्यलाई निरन्तरता दिने।
रामदतिवन धाममा महाशिवरात्रि महापर्व सुरु, 15 गतेसम्म सञ्चालन हुने। र अमेरिकामा उड्ने कारको नमुना परीक्षण गरियो। हवस् त अहिलेलाई बुद्ध आवाज समाचार यति नै। समाचार युनिट बिदा हुन्छ। हेर्दै राख्नुहोला सामुदायिक टेलिभिजन बुद्ध आवाज। नमस्कार।